साउन 7 गते प्रधानमन्त्री केपी शर्मा ओलीसँग प्रश्न उत्तर हुने। केपी शर्मा ओली सरकार प्रधानमन्त्री 2 वर्षमा, मन्त्री 1 वर्षमा फेरिने। ओलीले रिमाल र खतिवड़ालाई बनाए सल्लाहकार। सरकार परिवर्तन त्यसैगरी प्रधानमन्त्री परिवर्तनसँगै कुलमान घिसिङ आए विवादमा। ओलीलाई विश्वासको मत दिने कि नदिने 7 बुँदे सार्वजनिक नहुँदा अनिलमा 4 साना दल। सचिवहरूलाई के भने प्रधानमन्त्री ओलीले यसबारेमा जानकारी। डेडिकेटेड तथा ट्रङ्क लाइनमा प्रचण्डको निर्णय बदल्दै केपी शर्मा ओली सरकार। मधेसमा काङ्ग्रेस सरकारमा देखि युवराज खतिवड़ालाई ओलीको प्रेमसम्म। शेयर बजारमा राजनीतिको प्रभाव 15 दिनमा 197 बिन्दुले उकालियो। प्रशासक र सुरक्षा प्रमुखहरूलाई प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशन, उच्च नैतिकतामा रहेर काम गर्नुहोस्। प्रधानमन्त्री ओलीलाई विश्वासको मत दिने लोसपाको घोषणा। प्रधानमन्त्री ओलीको प्रमुख राजनीतिक सल्लाहकारमा रिमाल र आर्थिकमा खतिवड़ालाई किन नियुक्त? बाढी पहिरो लगायतका विपदमा परी हालसम्म 125 जनाको मृत्यु। विपदमा परी 125 जनाको मृत्यु भने 182 घर डुबानमा। सरकारमा किन गएको भन्दै गाली खाने गरेका छौँ। रवि लामिछाने। उपसभामुखको अनधिकृत पत्र, अमेरिका लग्न भनेर पैसा ठगिएको गुनासो। रवि लामिछानेले देखाइरहेको चटक र स्टन्टको राजनीति अब कति दिन? ओली विरुद्ध पूर्व प्रधानमन्त्री प्रचण्डले चाले यस्तो रणनीति, सर्वोच्च अदालतले के देला फैसला? मुकुलको आरोपबारे स्वर्णिम वाग्ले भन्छन्, गजडीहरूलाई जवाब दिइरहनु पर्दैन, राजनीतिक भावबण्डाका आधारमा नियुक्ति हुनु हुँदैन। त्रिशुली नदीमा बेपत्ता भएका बस अहिलेसम्म भेटिएनन्। बसमा रहेका यात्रु कतिजना भेटिए, यसबारेमा सम्पूर्ण जानकारी आजकै समाचारमा। आफन्तहरूको रुवावासी। सोमबार प्रधानमन्त्री केपी शर्मा ओलीले सांसदहरूको प्रश्नको जवाब दिने तयारीमा। जीबी राई हेलिकप्टरमै घर आउने जाने गरेको खुलासा। सत्ता परिवर्तनसँगै राजदूतहरूको दौडधुप औपचारिकता कि स्वार्थ? र ओली चौथो पटक भूतपूर्व प्रधानमन्त्रीको फोटो टाँस्न आउनु भएको होइन। अर्थमन्त्री विष्णु पौडेल। पीडितलाई न्याय महसुस हुने गरी कार्य सम्पादन गर्नुपर्ने महाधिवक्ता बडालको दावी। वर्तमान सत्ता समीकरण 2084 सम्म साल टिक्ने विमलेन्द्र निधिको भनाई। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। दर्शकवृन्द, हाम्रा समाचार अपडेट तपाईहरूलाई जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचारहरू सबै अत्यन्तै महत्त्वपूर्ण छन्, त्यसकारणले पनि भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। दर्शकवृन्द आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सरकारमा जाँदा गाली खाएको बताएका छन्। रासपाको नीति मन्थन कार्यक्रममा बोल्दै उनी सिंहदरबार कसरी चल्छ भनेर हेर्न मात्र गएको बताएका हुन्। उनले भने, भागबण्डा लिएर सरकारमा जानु भएको थियो नि भन्ने प्रश्न उठेको छ। यसमा एउटा कुरा स्पष्ट गर्न चाहन्छु, यदि हाम्रो पार्टीले राजनीतिक भागबण्डामा आफ्नो भाग खोज्थ्यो भने मन्त्री परिषदको बैठकमा खल्तीबाट दुई चार जनाको नाम दिइहाल्थ्यौँ, तर भागबण्डा नराखे पनि सरकारमा किन गएको भनेर अर्कोतिर प्रश्न गर्छन्। दलहरूसँग मिलेर जाँदा गाली खाने काम बाहेक अरू केही नहुँदो रहेछ। केही गर्नु थियो, सिक्नु थियो, सिंहदरबार कसरी चलाउने भन्ने कुरा जान्नको लागि हामी भागबण्डामा गएका हौँ। साथै उनले वर्षौं काम गरेको भनेर आफ्नो पार्टीका साथीहरूले योगदानको मूल्य माग्न थालेको आरोप लगाएका छन्। सभापति रवि लामिछानेले भने, राजनीतिक दलहरूले ठूलो भारी बोक्नु परेको छ, लाखौं कार्यकर्ताको भारी बोक्नु परेको छ, भातृ सङ्गठनहरूको भारी बोक्नु परेको छ। मेरै साथीहरूले योगदानको मूल्य मागिरहेका छन्। पार्टी खोलेको 2 वर्ष भएको छैन, मेरो योगदान छ भन्नुहुन्छ, अरू पार्टीको त के कुरा गर्नु। उनले यसरी पार्टीमा योगदान दिनेहरूलाई राज्यको सम्पत्तिबाट पाल्नु परेको जिकिर गरे। उनले राज्यको स्रोतबाट आफ्ना मानिसहरू पालिने र यो सिलसिला नियुक्त हुनेसम्म पुगेको बताएका छन्। दर्शकवृन्द आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सिमताल पहिरोमा परेर त्रिशुलीमा हराइरहेको बसका थप एक यात्रुको शव फेला परेको छ। बिहिबार भरतपुर महानगरपालिका 26 शिवपुर क्षेत्रमा नारायणी नदीको किनारमा एक पुरुषको शव फेला परेको चितवन प्रहरीले जनाएको छ। शवको शनाखत हुन भने बाँकी रहेको प्रहरीले जानकारी दिएको छ। शव पोस्टमार्टमका लागि भरतपुर अस्पताल ल्याइएको छ। यसअघि अहिलेसम्म फेला परेको शवको संख्या 20 पुगेको छ, जसमा 18 पुरुष र 2 महिला रहेका छन्। अहिलेसम्म 14 जनाको शनाखत भएकोमा 4 जना भारतीय नागरिक रहेको जिल्ला प्रशासन कार्यालय चितवनले जानकारी दिएको हो। काठमाडौँतर्फ गौरबाट काठमाडौँतर्फ गइरहेको बागमती प्रदेश 03001 ख 2495 नम्बरको बस र वीरगञ्जबाट काठमाडौँतर्फ गइरहेको बागमती प्रदेश 03006 ख 1516 नम्बरको बस गत शुक्रबार बिहान पख भरतपुर महानगरपालिका 29 सिमतालको पहिरोले बगाएर त्रिशुली नदीमा बेपत्ता भएका थिए। बसमा 65 जना यात्रु रहेकोले 3 जना सकुशल हाम फालेर बाँचेका थिए। हालसम्म दुईवटै बस र 42 यात्रुको अवस्था भने अझै पनि अज्ञात छ। त्रिशुलीमा बेपत्ता रहेका दुवै बसको नेपाली सेना र सशस्त्रका गोताखोरले खोजी गरे पनि अहिलेसम्म कुनै फेला पर्न सकिरहेको छैन। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। उपभोक्ताले महँगो तिरेर पनि ताजा तरकारी उपभोग गर्न पाएका छैनन्। लगातारको वर्षाका कारण उपत्यका बाहिरबाट पर्याप्त तरकारी नआएकाले उपत्यकावासीले तरकारी खान पाएका छैनन्। बुधबार साँझ पत्र सानेपाबाट तरकारी किन्न कालीमाटी बजारमा पुगेका विष्णुप्रसाद अधिकारी बजारमा किन्ने तरकारी नदेखेपछि निराश भएर घर फर्किएका थिए। बिहिबार आमाको वार्षिकी कार्यक्रमका लागि यस्तो सस्तो तरकारी किन्न भत्तीसहित कालीमाटी बजार पुगेका उनले भने, आलुसहित अन्य हरियो तरकारी लैजाने भनेर दुईवटा स्कुटर लिएर आयौँ, बजारमा तरकारी नै छैन, आलु र तामा लिएर हिँड्यौँ। शिक्षिका मदिना पोखरेलले पनि कालीमाटीबाट खोजे जस्तो तरकारी नपाएको बताइएको छ। देशभर भीषण वर्षासँगै तरकारीमा निकै ठुलो क्षति भएकाले तरकारी अधिखेर महँगो भएको सरकारले जनाएको छ। देशकै ठुलो तरकारी बजार कालीमाटी फलफुल तथा सरकारी बजारका व्यापारीहरू केही दिनदेखि बजारमा असाध्यै कम तरकारी भित्रेकाले बिहानै सकिने गरेको र साँझ पख बजार शून्य हुने गरेको बताएका छन्। दर्शक महानुभाव, त्यसैगरी राजनीतिक स्थिरताका लागि भन्दै दुई ठूला दल मिलेर बनेको गठबन्धन सरकारको दिनगन्ती सुरु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारमै सहभागी मन्त्रीले प्रधानमन्त्री 2 वर्षमा र मन्त्री 1 वर्षमा फेरिने खुलासा गरेका छन्। Nepali Congress, Nekapa communist party, Nepal communist party, Nekapa UML सहितका दलहरूबीच गठबन्धन सरकारमा प्रधानमन्त्री र मन्त्री आलोपालो फेरिने सहमति भएको छ। एमाले काङ्ग्रेस गठबन्धन सरकारमा अशोक राई नेतृत्वको जनता समाजवादी पार्टी जसपा, महन्त ठाकुर नेतृत्वको लोकतान्त्रिक समाजवादी लोसपा समेत सहभागी छन्। जसपाले 2 र लोसपाले 1 मन्त्रालय पाएको छ। राजनीतिक स्थिरताका लागि भनेर गरिएको गठबन्धनबाट समेत स्थिरता नहुने देखिन्छ। संसदको बाँकी कार्यकाल एउटै नेता प्रधानमन्त्री र मन्त्री नहुने भएपछि राजनीतिक स्थिरता कसरी हुन्छ भन्दै प्रश्न उठेको छ। प्रधानमन्त्री र मन्त्री आलोपालो फेरिने भएपछि गठबन्धन हेरफेरको राजनीतिक खेल जारी नै रहनेछ। ओली सरकारमा सहभागी भौतिक पूर्वाधार मन्त्री देवेन्द्र दाहालले प्रतिनिधि सभाको बाँकी कार्यकालमा प्रधानमन्त्री ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवा आलोपालो प्रधानमन्त्री बन्ने बताएका छन्। गत 17 असारमा एमाले र काङ्ग्रेसका शीर्ष नेताहरूबीच भएको सहमति अनुसार संविधान संशोधन गर्ने, सुशासन समृद्ध लगायतका एजेन्डाका साथै सरकारको नेतृत्व समेत आलोपालो गर्ने सहमति भएको छ। यद्यपि सो सहमति अझै सार्वजनिक गरिएको छैन। सहमति अनुसार पहिलो चरणमा एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री भएका छन्। दोस्रो चरणमा चुनावी सरकारको नेतृत्व काङ्ग्रेस सभापति देउवाले गर्नेछन्। ओली र देउवाले 21-21 महिना सरकारको नेतृत्व गर्दै गर्दा मन्त्री एक वर्षमै फेरिने बताइएको छ। 62औं इन्जिनियर दिवसका अवसरमा हिजो बिहिबार आयोजित एक कार्यक्रममा भौतिक पूर्वाधार मन्त्री दाहालले प्रधानमन्त्री ओलीले 2 वर्ष सरकारको नेतृत्व गर्ने बताए। उनले काङ्ग्रेस र नेकपा एमालेका बीचमा भएको सहमतिका आधारमा संसदको बाँकी रहेको कार्यकालमा काङ्ग्रेस सभापति देउवा प्रधानमन्त्री बन्ने स्पष्ट पारेका छन्। काङ्ग्रेस र नेकपा एमालेका बीचमा भएको सहमति नलुकाइएको मन्त्री दाहालको दावी छ। यो अन्तिम केस दुईवटा ठूला दल मिलेर बनेको सरकार छ। अब यसभन्दा हुने त केही छैन। 5-7वटा दल मिलेर सरकार बन्दाखेरि कहिले सरकार ढल्ने हो, त्यही भएर पनि राखेको छ। कुनै सरकार 3 महिनासम्म चल्ने, कुनै 4 महिनासम्म चल्ने। दाहालले भने हामीले एउटा प्रतिबद्धता गरौँ भनेर दुईवटा ठूला दल मिलेका हौँ र यो खुला पनि छ। पहिलेको जस्तो भित्री लुकाइएको कुरा पनि छैन। अघिल्लो 2 वर्ष एमाले अध्यक्ष कमरेड केपी शर्मा ओलीले र यो सरकारको नेतृत्व गर्नुहुनेछ। त्यसपछिका झन्डै 1.5 वर्षभन्दा बढी शेरबहादुर देउवाले नेतृत्व गर्नुहुनेछ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। हाल देशभर मनसुनी वायुको प्रभाव रहेको तथा मनसुनको न्यून चापी रेखा भने सरदर स्थानको दक्षिणतर्फ रहेको जल तथा मौसम विभाग विज्ञानले जानकारी दिएको छ। देशभर साधारणतया बदलिरही गण्डकी, कोशी, बागमती, लुम्बिनी र कर्णाली प्रदेशका एक दुई स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। बागमती तथा लुम्बिनी प्रदेशका केही भेगमा भारी वर्षा भइरहेको छ। विभागले आज दिउँसो बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका केही स्थानमा भारी वर्षा हुने सम्भावना रहेको जनाउँदै ती स्थानका सर्वसाधारणलाई सतर्कता अपनाउन आग्रह गरेको छ। साथै कर्णाली र सुदूरपश्चिम प्रदेशका केही भागमा आज राति भारी वर्षा हुने विभागको पूर्वानुमान छ। आज दिउँसो र राति देशभर आंशिकदेखि साधारणतया बदली हुनेछ। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। चन्द्रगिरी केबल कारमा विद्युत आपूर्ति बन्द भएपछि एकाएक चन्द्रगिरीका यात्रुहरू केबल कारमै फँसेका छन्। काठमाडौँको चन्द्रगिरी केबल कारमा विद्युत आपूर्ति बन्द हुँदा यात्रुहरू बीचमै फँसेका हुन्। बुधबार दिउँसो 1:30 बजे चन्द्रगिरी नगरपालिका स्थित केबल कारमा प्राविधिक समस्याका कारण 8वटा डिब्बामा यात्रुहरू फँसेका थिए। उद्धार कार्य सञ्चालनमा ल्याउन विद्युत सेवा सुचारू हुन समय लाग्ने भएकाले सशस्त्र प्रहरीको टोलीले उद्धार गरिरहेको छ। अहिलेसम्म 8 जनाको उद्धार गरिएको प्रहरीले जनाएको छ। केबल कारमा कति यात्रु फँसेका छन् भन्ने यकिन भएको छैन। 8वटा डिब्बामा कम्तीमा 30 यात्रु भएको हुन सक्ने प्रहरीले अनुमान गरेको छ। उद्धार कार्य जारी छ। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। जनमत प्राप्त पहिलो र दोस्रो दलबीचको सत्ता समीकरण सोमबारदेखि औपचारिक रूपमा अगाडि बढेको छ। पहिलो दलले सरकार चलाउने र दोस्रो दल प्रमुख प्रतिपक्षमा रहने सामान्य संसदीय अभ्यास हो। संसदीय इतिहासमा पहिलो र दोस्रो दल मिलेर बिरलै मात्र सरकार गठन हुने गर्छ। यो त्यस्तै एउटा राजनीतिक घटनाक्रम हो। नेताहरूले दावी गरे अनुसार काङ्ग्रेस र एमाले सत्ता समीकरणको एउटै हेतु हो, मुलुकको वर्तमान सङ्कट मोचन। यस समीकरणलाई देशको मध्यम वर्गले समेत सहज रूपमा लिएको छ। यसको सार के हो भने मुलुकमा राजनीतिक अस्थिरता, अराजकता, आर्थिक सङ्कट, व्यथिति जे जति भएका छन् सबै महान यी ठूला दल हुन् भन्ने भाष्य छ। फेरि अर्को सत्य के हो भने देशलाई विकास र समृद्धमा लानका लागि प्रमुख दल नै माध्यम हुन् भन्ने मध्यमार्गी वर्गीयहरूको मनोविज्ञान छ। राजनीतिक स्थायित्व, सुशासन, आर्थिक सङ्कटको समाधान गरेमा दुई प्रमुख दललाई परिपक्व राजनीतिको जस पक्कै पनि जानेछ। दुई प्रमुख राजनीतिक दलको सहमतिबाट कम्तीमा पनि मुलुक अस्थिरताबाट बच्छ भन्ने आशाको किरण देखिनु बहुसंख्यक मध्यमार्गीहरूकै मनोविज्ञानको परिणाम हो। वैचारिक र वर्गीय दृष्टिकोणले फरक धारका काङ्ग्रेस एमाले बीचको समीकरणलाई जो कहिले पनि सामान्य रूपमा ग्रहण गर्न सकिँदैन। सरल शब्दमा काङ्ग्रेस एमाले राष्ट्रिय सहमति भने पनि तेस्रो दल नेकपा माओवादी केन्द्र सहितका दलहरूले भूमिका कस्तो रहन्छ भन्ने आगामी दिनमा गतिविधिले निर्धारण नै गर्नेछ। इतिहासलाई फर्केर हेर्दा मुलुकमा जब जब सङ्कट आउँछ तब तब जिम्मेवार दलहरू एक ठाउँमा उभिएका हुन्छन्। 2046 सालको जनआन्दोलनमा काङ्ग्रेस र वाममोर्चा बीचको तालमेलकै बलमा भएको हो, जसबाट प्रजातन्त्र स्थापना भयो। 2062-63को जनआन्दोलनमा काङ्ग्रेस एमाले सहित 7 दल एक ठाउँमा आएपछि माओवादीसँग 12 बुँदे सहमति भएको थियो। काङ्ग्रेस एमाले मिलेकै कारण गणतन्त्र स्थापनाको घोषणा सहज भएको थियो। नेपालको संविधान 2072 जारी गर्ने समयमा पनि मुख्य दल काङ्ग्रेस एमाले र माओवादी मिलेका थिए। काङ्ग्रेस एमाले बीच एकाएक सत्ता समीकरण किन बन्यो भन्नेमा सत्ताबाट विपक्षमा हुत्तिएका दलहरूको एउटा भाष्य होला, तर प्रमुख दलबीच खाडल निर्माण गरेर साना दलले च्याखे थाप्ने खेल समाप्त भएको छ। पछिल्लो समीकरणले आशाको किरण जगाइरहँदा काङ्ग्रेस एमाले जनमतको अपमान हुने ढङ्गले काम गर्नु हुँदैन। सहमति जुन प्रयोजनका लागि गरिएको छ त्यसमै केन्द्रित रहेर अक्षरश पालना गर्नुपर्छ। अहिले मुलुक बिगार्ने ठूला दल, भ्रष्टाचारको फाइल खोल्ने रोक्ने ठूला दल भन्ने किसिमको भाष्य निर्माण गर्न खोजिएको छ। त्यसको जवाब सरकारले दिनुपर्ने चुनौती थपिएको छ। काङ्ग्रेस नेकपा एमालेको समीकरणसँगै राष्ट्रिय सहमतिको सरकार आह्वान गरिएको थियो। यो आह्वानले संसदमा रहेका सबै दलले सहसाना सहभागिता होस् भन्ने अर्थमा बुझ्न जरुरी छ। कसैलाई निषेध गरेर जानुहुन्न भन्ने मनसाय काङ्ग्रेस एमाले बीच देखिन्छ। यद्यपि साँचो के हो भने राष्ट्रिय हितका निम्ति नीतिगत अवधारणा र एजेन्डाको आधारमा सरकारको नेतृत्व ठूला दलबाट हुनुपर्छ भन्ने मान्यता जबरजस्त स्थापित गराइएको छ। अपमानका लागि यो भनिएको त होइन, तर प्रमुख दलको सहमतिबाट साना दलबाट भइरहने राजनीतिक अस्थिरताको मुहान समाप्त भएको छ। संसदभित्र उपस्थित भएका दलहरूसँग कतिपय संवेदनशील विषय रहेकाले निषेधको राजनीतिमा बल गर्नु हुँदैन भन्ने काङ्ग्रेस एमाले सचेत देखाएका छन्। तर सोमबार मन्त्री परिषदको पूर्णताले अन्य साना दलहरू सत्तामा आउन सक्ने ढोका बन्द जस्तो देखिन्छ, किनकि नेपालको संविधानले प्रधानमन्त्री सहित 25 जनाभन्दा बढीको मन्त्री परिषद बनाउन नमिल्ने व्यवस्था गरेको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नारायणगढ मुगलिङ सडक खण्डको सिमतालमा गत शुक्रबार पहिरोमा परी त्रिशुलीमा बेपत्ता भएका मध्ये 18 जनाको शव फेला परेको छ।
चितवन प्रहरीका अनुसार अहिले नारायणी नदी किनारमा शव भेटिने क्रम जारी रहेको छ। अहिलेसम्म शवहरू घटनास्थलभन्दा 103 किलोमिटर तल गण्डक ब्यारेकसम्म पुगेको पाइएको छ। अहिलेसम्म 18 जनाको शव फेला परेकोमा 9 जनाको मात्रै शनाखत हुन सकेको छ। शनाखत भएका 3 यात्रु भारतीय रहेको र बाँकी 6 जना नेपाली नागरिक रहेको खुलेको छ। जसमा त्रिशुली नदीमा बेपत्ता भएका गणपति डिलक्स बसका चालक र सहचालकको शव फेला परेको छ। उनीहरू दुवैको शव घटनास्थलभन्दा 103 किलोमिटर तल गण्डक ब्यारेज पुलमा फेला परेको हो। जिल्ला प्रशासन कार्यालय चितवनका अनुसार 2 जनाको शवको शनाखत मंगलबार उनीहरूका परिवारले गरेका हुन्। त्रिशुलीमा बससँगै बेपत्ता रहेका 44 यात्रुको शव अवस्था अझै पनि अज्ञात छ। दुवै बस अहिलेसम्म भेटिएका छैनन्। नेपाली सेना सशस्त्र प्रहरीको गोताखोर टोलीले त्रिशुली नदीमा बस खोज्ने काम जारी राखेको छ। वीरगञ्जबाट काठमाडौँ आउँदै गरेको बागमती प्रदेश 0300 ख 1516 नम्बरको एन्जल डिलक्स र काठमाडौँबाट गौतर्फ जाँदै गरेको बागमती प्रदेश 03 011 ख 2595 नम्बरको गणपति डिलक्स बस गत आइतबार 28 गते त्रिशुली नदीमा बेपत्ता भएका थिए। ती बसमा 65 यात्रु सवार रहेकोमा 3 जनाले ज्यान बचाएका थिए। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार परिवर्तन सामान्य घटना भएकाले देशको अवस्था परिवर्तन अहिलेको मुख्य प्राथमिकता भएको बताएका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपा एमाले सिन्धुपाल्चोक जिल्ला कमिटिले आयोजना गरेको प्रधानमन्त्री निवास बालुवाटारमा गरेको बधाई तथा शुभकामना कार्यक्रममा प्रधानमन्त्री ओलीले नयाँ सरकार बनेसँगै नेपाली जनतामा उत्साह छाएको बताएका छन्। सरकार परिवर्तन हुनु ठूलो कुरा होइन, सरकार समय समयमा परिवर्तन भइरहन्छ। अहिलेको परिवर्तनले नागरिकमा नयाँ आशा र भरोसा जगाएको छ। सरकारले भ्रष्टाचार नियन्त्रण, विकास निर्माण र जनतालाई राहत दिने कुरामा आफ्नो ध्यान केन्द्रित गर्ने उनको भनाइ छ। उनले मुलुकको विकास, सुशासन कायम गर्दै आम जनताको हित हुने गरी काम गर्ने प्रतिबद्धता व्यक्त गरे। यसअघि पनि आफू प्रधानमन्त्री हुँदा इमान्दारिताका साथ काम गरेको उल्लेख गर्दै एमाले अध्यक्ष समेत रहेका ओलीले यसपटक पनि जनतालाई केन्द्रमा राखेर काम गर्ने प्रतिबद्धता जनाएका छन्। प्रधानमन्त्री ओलीले मनसुनका कारण मुलुकका केही स्थानमा बाढी पहिरोबाट सडक पुल भत्केको र जनधनको क्षतिको वास्तविकता सुनाउँदै देशको भौगोलिक स्थितिले पनि यस्ता विपदबाट जोगिन कठिनाई भएको बताएका छन्। मन्त्री परिषदको पहिलो बैठकले पनि दैवी विपत्तिको जोखिम न्यूनीकरणलाई पहिलो प्राथमिकतामा राखेको बताएका छन्। प्रधानमन्त्री ओलीले बाढी पहिरोबाट प्रभावित क्षेत्रमा उद्धार, राहत र पुनर्स्थापनाका सम्बन्धमा गृहमन्त्रीले पनि प्राथमिकताका साथ काम गरिरहेको उल्लेख गरे। उनले जाजरकोट भूकम्प पीडितको आवास निर्माणका लागि किस्ता रकम उपलब्ध गराउन पनि सरकार सकारात्मक रहेको जानकारी गराएका छन्। ओलीले एक वर्षभित्र कुनै पनि बालबालिका कुनै पनि कारणले सडकमा अल्पत्र पर्ने अवस्थामा आउन नदिने उल्लेख गर्दै बालबालिका भविष्यका कर्णधार हुन्, तिनलाई फस्ट्याउन दिनुपर्ने मान्यता राखे। प्रधानमन्त्री ओलीले किर्तिपुर स्थित क्रिकेट रङ्गशालामा 300 दिनभित्र प्याराफिट र फ्लड लाइटको व्यवस्था गरिने जानकारी गराएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। आम चुनाव 2079 को नतिजा पार्टीको दाबी बमोजिम नआएपछि मिसन 2084 को अभियान चलाइरहेको नेकपा एमालेको पंक्तिमा यति बेला नलुक्ने गरी खुसी देखिएको छ। प्रतिनिधि सभाको सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेसकै समर्थनमा केपी शर्मा ओली प्रधानमन्त्रीमा नियुक्त भएकाले पार्टी पंक्तिमा खुसियाली देखिनु स्वाभाविक पनि हो। तर एमाले नेताहरूमा ओली प्रधानमन्त्री नियुक्त भएकाले मात्र खुसियाली देखिएको होइन, किनकि ओली पहिलो पटक प्रधानमन्त्री बनिरहेका होइनन्। एमाले पनि पहिलो पटक सरकारको नेतृत्व लिएको पनि पक्कै होइन। बरु जस्तो राजनीतिक पृष्ठभूमिका बावजुद 3 वर्षभित्रै एमाले सरकारको नेतृत्व लिन सफल भयो, त्यसले बढी खुसी देखिएको नेताहरूले लुकाएका छैनन्। एमाले उत्साहको बलियो उदाहरण हो। एमाले उपमहासचिव प्रदीप कुमार गेवालीले स्टाटस लेखे। 17 असारको सहमति बमोजिम काङ्ग्रेसको समर्थनमा ओलीले राष्ट्रपति कार्यालयमा संविधानको धारा 76(2) बमोजिमको प्रधानमन्त्रीमा दावी गरेपछि गेवालीले लेखेका थिए, 3 वर्ष अगाडिको त्यो असार 28 अनि आजको यो असार 28, समय बलवान छ। उपमहासचिव प्रदीप कुमार गेवालीको त्यो स्टाटस नेकपा एमाले पंक्तिमा खुबै चल्यो। कतिपयले गेवालीकै स्टाटस सेयर गरे भने कतिपयले कपी पेस्ट समेत गरे। हुन पनि ओली र एमाले पंक्तिलाई 28 असार 2078 असाध्यै कष्टदायी दिन थियो। त्यस दिन सर्वोच्च अदालतले ओली बर्खास्त भएर काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई 48 घण्टाभित्र नयाँ प्रधानमन्त्री नियुक्ति गर्न परमादेश दिएको थियो। आक्रोशित एमाले कार्यकर्ता सर्वोच्च अदालत विरुद्धै नाराबाजीमा उत्रिए। सर्वोच्चको फैसलाले ओलीको पद मात्र गुमेको थिएन, प्रधानमन्त्रीको हैसियतमा प्रतिनिधि सभा विघटनको दोस्रो निर्णय समेत उल्टिएको थियो। प्रतिनिधि सभा पुनर्स्थापना हुने फैसलाले ओलीको राजनीतिक सङ्कटमा धमिलिएको थियो। त्यही फैसलाबाट ओली फेरि प्रधानमन्त्री बन्ने आधार टुटेको थियो, किनकि देउवालाई मत दिएकै आधारमा माधव नेपाल सहित एमालेकै 23 जना सांसदलाई कारबाही नहुने आदेश थियो। ओलीलाई कुनै पनि हालतमा सत्तामा फर्किन नदिन र देउवाको पद जोगाउन 2 भदौ 2078 माधव नेपालहरूले एमालेबाट अलग भएर एकीकृत समाजवादी घोषणा गरे। सत्ता टिकाउन काङ्ग्रेसकै नेतृत्वमा 5 दलीय गठबन्धन बनेको थियो। राजनीतिक असाध्यै तित्त थियो। ओली भर्सेस प्रचण्ड माधव कित्तामा विभाजित नेता कार्यकर्ताहरू एकअर्का विरुद्ध सडकमा नाराबाजी गर्ने, सामाजिक सञ्जालमा लेख्नेदेखि सार्वजनिक मञ्चबाट भाषण गर्ने, गाली गर्ने नियमित कार्यसूची बनेको थियो। एमाले पंक्तिमा परमादेशको पीडा कतिसम्म थियो भन्ने बुझ्न 3 साउन 2078मा प्रदीप कुमार गेवालीले गरेको संसद सम्बोधनमा काफी छ। एमालेका तर्फबाट पुनर्स्थापित प्रतिनिधि सभालाई सम्बोधन गरेका गेवालीले देउवालाई प्रधानमन्त्री नियुक्ति गर्न सर्वोच्चको परमादेशलाई ज्ञानेन्द्र शाहको कदमसँग तुलना गरेका थिए। गेवालीले भनेका थिए, 2062 जेठमा राजा ज्ञानेन्द्रले माननीय देउबाजीलाई प्रधानमन्त्री नियुक्त गर्नुभयो अनि देउबाजीले त्यो बेला भन्नुभएको थियो, श्री 5बाट मलाई न्याय भयो, अहिले फेरि उहाँ 5 जना श्रीमानहरूको न्यायाधीशहरू आदेशबाट प्रधानमन्त्री हुनुभएको छ। पहिला श्री 5, अहिले श्रीमान 5। जनादेशबाट नभएर देउबा परमादेशी प्रधानमन्त्री रहेको टिप्पणी भाष्य नै बनाउन नेकपा एमाले लागेपछि देउबाले खण्डन अभिव्यक्ति दिनु परेको थियो। देउबाले भनेका थिए, सम्मानित सर्वोच्च अदालतले संविधानको व्याख्या गरेर मलाई प्रधानमन्त्री बनाउनु परमादेश दिएको हो। विश्वासको मत दिँदा 165 सांसदको समर्थन भएकाले मसँग जनादेश पनि छ। राष्ट्रिय राजनीतिक शक्ति सङ्घर्षमा ओली पराजित भएको सन्देश दिन त्यतिबेला इतर समूहले बा बार्दली, बालुवाटार, बालकोट जस्ता बिम्ब प्रयोग गर्थ्यो। विशेष गरी पदमुक्त ओलीलाई कार्यकर्ताको स्कटिङ र नाराबाजी सहित बालुवाटारबाट बालकोट लगेपछि गिज्जाउने प्रयोजनमा यस्ता शब्द प्रयोग हुन थालेका थिए। यसको काउन्टरमा ओली समर्थकहरूको नारा हुन्थ्यो, आज होइन भोलिलाई, 10 वर्ष ओलीलाई, KP Sharma Oli I love you नभन्दै 3 वर्षभित्रै राजनीतिक कोर्स पत्याउनै नसकिने गरी विकसित भयो, जसको परिणाम ओली बालुवाटारमा छन् भने बलियो प्रतिपक्षी बन्ने तयारीमा प्रचण्ड माधव कुमार नेपाल जुटेका छन्। एमाले महासचिव प्रदीप कुमार गेवाली एमालेको निर्णय सही भएकाले फेरि सत्ताको नेतृत्व गर्ने सफलता मिलेको तर्क गर्छन्। हामी राजनीतिक रूपमा सही थियौँ, कहिलेकाहीँ सही राजनीति पनि पराजित हुन्छन्, तर दीर्घकालमा सही साबित हुन्छन्। उनी भन्छन्, नेकपा एमालेको सही राजनीतिक विश्लेषण र निरन्तरको पहल कदमीकै कारण यो सफलता हासिल भएको छ। यद्यपि एकीकृत समाजवादीका प्रचार विभाग प्रमुख जगन्नाथ खतिवडा पछिल्लो राजनीतिक कोर्सकै आधारमा एमाले जितेको अर्थ निकाल्न हतार हुने तर्क गर्छन्। यो समीकरण टिकाउनु हुँदैन, लामो समय जाँदैन, जनतामा कुनै उत्साह छैन। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सिमतालमा पहिरोमा परी त्रिशुली नदीमा बेपत्ता भएका थप 2 जनाको शव फेला परेको छ। नारायणगढ मुगलिङ सडक खण्डको सिमतालमा गत शुक्रबार पहिरोमा परी त्रिशुली नदीमा बेपत्ता भएका गणपति डिलक्स बसका चालक र सहचालकको शव फेला परेको हो। उनीहरू दुवैको शव घटनास्थलभन्दा 103 किलोमिटर तल गण्डक ब्यारेज पुलमा फेला परेको हो। दुईजनाको शवको शनाखत भएको जिल्ला प्रशासन कार्यालय चितवनले जनाएको छ। काठमाडौँतर्फ गौरतर्फ जाँदै गरेको गणपति डिलक्स बसका चालक रौतहटको परवाहा नगरपालिका 6 का 35 वर्षीय किशोर कुमार चौधरी र सहचालक चन्द्रपुर नगरपालिका 10 का 48 वर्षीय ऋषि कुमार सिंह रहेका थिए। अहिलेसम्म 17वटा शव फेला परेका छन् भने 9वटा शवको पहिचान खुलेको छ, 8वटा शवको पहिचान हुन बाँकी रहेको छ। अझै 45 जना यात्रुको अवस्था भने अज्ञात छ। हराइरहेकाहरूको अत्याधुनिक प्रविधिद्वारा खोजी कार्य जारी रहेको प्रहरीले जनाएको छ।